नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग राप्रपा नेपालको उपाध्यक्ष रामदास गोपाली हुनुहुन्छ। राप्रपा नेपाल पछिल्लो समय देशव्यापी रूपमा सङ्गठन विस्तारमा लागिरहेको छ। विगतमा कमल थापाले राप्रपा नेपाल पार्टी सञ्चालन गर्नुभए पनि पछिल्लो समय भने कमल थापा राप्रपा भइसकेपछि युवाहरूले राप्रपा नेपाललाई अगाडि बढाउनु भएको छ। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ राप्रपा नेपालका भावी एजेन्डा र राप्रपा नेपालका गतिविधिबारे रामदास गोपालीसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
राप्रपा नेपाल पार्टीलाई तपाईँहरूले फेरि निरन्तरता दिनुभयो, किन यो पुरानो पार्टीलाई चाहिँ जोगाउनु पर्छ भन्ने हो कि किन, यसको औचित्य के हो?
यसलाई फेरि निरन्तरता भन्दा पनि राप्रपा नेपाल जन्मदेखि अहिलेसम्म निरन्तर नै छ। यसमा नेतृत्व मात्रै परिवर्तन भएको हो। पहिला कमल थापाले राप्रपाबाटै छुट्टिएर राप्रपा नेपाल स्थापना गरे पश्चात फेरि उहाँ चाहिँ राप्रपामै फर्किसकेको अवस्थामा हाम्रो हालका अध्यक्ष लाक्पा तामाङज्यूले राप्रपा नेपाललाई निरन्तरता दिँदै आउनुभएको छ।
राप्रपा नेपाललाई निरन्तरता दिनुभयो, तर जेरो लेभलबाटै सङ्गठनको लागि तयारी गर्दै हुनुहुन्छ नि।
हजुर, सङ्गठन हामी जेरो लेभलबाट गर्दैछौँ, किनभने भावी एजेन्डा हाम्रो भावी पुस्ताहरूको लागि नै राप्रपा नेपालले चाहिँ देशमा अब केही गर्नु सक्छ। हामी राप्रपा नेपाललाई चाहिँ युवाहरूको पार्टी बनाउने र युवाहरूले देश सञ्चालन गरेर देश हाँक्ने भन्ने खालको एउटा हाम्रो एजेन्डा भएको कारणले राप्रपा नेपाललाई हामी अघि।
सयौँ हजारौँ पार्टीहरू छ, त्यति उपलब्धि खासै केही आकाश न खसेको छ न केही उपलब्धि हुन सक्यो।
हजुर,
तपाईँ पनि त्यसैमा मिसिनु भयो, राप्रपा नेपाल पनि स्थापना गर्नुभयो। यसको औचित्य महत्त्व चाहिँ के हो, खास यसको उद्देश्य के हो तपाईँहरू?
म आज तपाईँलाई यही मिडिया मार्फत के प्रश्न पार्न चाहन्छु भने सयौँ हजारौँ बिसौँ हजार चाहिँ पार्टीहरू जन्मिएछन् भने पनि राप्रपा नेपाल एउटा छुट्टै पार्टीको रूपमा हामी पहिचान दिन चाहन्छौँ। किनभने हिजोको दिनमा जति पनि साथीहरू आउनुभएको छ, जति पनि पार्टीहरू खुलेका छन्, त्यो केवल सत्ता भोगको लागि र सत्ता पाएदेखि आफ्नो एजेन्डा नै बिर्सिने खालको चाहिँ सिद्धान्तहरू र एजेन्डाहरू बोकेर आएको पार्टी हामीले देखिरहेका छौँ। कम्युनिस्टको नाममा हाम्रो देशमा लगभग लगभग चाहिँ दर्जनौँ पार्टीहरू छन्। तिनीहरूको निर्दिष्ट उद्देश्य के भन्दा कहिले हुन्छ कसरी हुन्छ सत्तामा प्रवेश गर्ने, सत्तामा प्रवेश गरिसकेपछि जनता बिचमा गरेको चाहिँ बाचाहरू, चुनावको चाहिँ बेलामा गरेका चाहिँ प्रतिज्ञाहरू सब बिर्सेर सत्ता भोग, सत्ता मोह, आफन्तलाई सत्तामा लाने, कसरी हुन्छ न्यायपालिका कार्यपालिका व्यवस्थापिकाहरूमा चाहिँ आफ्नो चाहिँ पहुँच बढाउने, त्यस्तो किसिमको परिपाटी भएको कम्युनिस्ट पार्टी र समाजवाद पार्टीहरूभन्दा राप्रपा नेपाल किन फरक छ भन्दाखेरि राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तलाई बोकेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको दिनमा देशलाई समृद्ध नेपाल बनाउनको लागि हामीले शिक्षा, स्वास्थ्य र निःशुल्क गर्दै देशबाट नै शिक्षा र स्वास्थ्यलाई चाहिँ निःशुल्क रूपमा चाहिँ आम जनसमुदायलाई शिक्षा स्वास्थ्य निःशुल्क प्रदान गर्दै देशलाई समृद्धितर्फ लानुपर्छ भन्ने हाम्रो एजेन्डा लिएर राप्रपा नेपाल अहिले अघि बढिरहेको छ र जनताको सामु यही एजेन्डाका साथ हामी प्रस्तुत भइरहेका छौँ।
एजेन्डा त सबैको पढ्दाखेरि सुन्दाखेरि राम्रै छ, राम्रै लाग्छ होइन, व्यवहारमा कार्यान्वयन हुन नसकेको मात्रै हो एउटा विडम्बना।
हजुर हजुर,
विप्लवदेखि प्रचण्डदेखि सीके राउतसम्म र हिजोका काङ्ग्रेस 2006 सालदेखिका पार्टीदेखि अहिलेसम्मका पार्टीहरू सबैको आखिर त्यही हो कुरो। आखिर लास्टमा त तपाईँहरूको पनि त्यस्तै त्यस्तै त होला भविष्यमा आएर भनौँ। अहिले विश्वास अब देखेपछि मात्रै विश्वास गर्न सकिन्छ। राप्रपा नेपालको एजेन्डा चाहिँ अब हिन्दू राष्ट्र र राजतन्त्र हो कि होइन?
राप्रपा नेपालको मूल एजेन्डा नै यो देशको लागि यो देश सुहाउँदो, राष्ट्र सुहाउँदो चाहिँ शासन सत्ता शासन व्यवस्था हुनुपर्छ भन्ने कारणले हामी वैदिक सनातन हिन्दू धर्मसहितको राज संस्था राप्रपा नेपालको एजेन्डा नै हो।
अब जनताले टेस्टेड गरेर फालिसकेको, टेस्टेड भनौँ न, युज गरेर फालिसकेको राज संस्था, जनताले नै फालेको राज संस्थालाई फेरि तपाईँहरू ल्याएर फेरि अब राम्रो गर्छु, यो गर्छु, त्यो गर्छु भन्नको लागि त विश्वास पनि त गर्नु पर्यो नि तपाईँहरूलाई।
तपाईँहरूको यही प्रश्न नै मलाई बारम्बार खड्किरहेको छ, जनताले राज संस्था कहिले फाले के?
62-63मा फालेको देख्नु भएन?
जनताले फालेको राज संस्था हो, जनताले जनमत सङ्ग्रह गरेर फालेको हो र
अनि सडकमा आएको जनता नभएर के थियो?
सडकमा आउने तपाईँको कार्यकर्ता थिए, त्यहाँ जनता थिएनन्। जनता त राष्ट्र र राज संस्थाप्रति माया गर्नेलाई, देशलाई माया गर्नेलाई जनता भनिन्छ, पार्टीलाई माया गर्नेलाई त कार्यकर्ता भनिन्छ। कार्यकर्ताले फालेको राज संस्था। तपाईँको त्यति बेला 205 कतिजनाको चाहिँ प्रतिनिधि सभाको सदस्य तिनीहरूले त्यतिले फालेको राज संस्था फाल्नाले जनताले जनमत सङ्ग्रह गरेर फालेको हो र राज संस्था।
होइन, तपाईँले 62-63को आन्दोलन नदेख्नु भएको कि अझै पनि फुटेजमा देखिन्छ नि।
म देखेको छु 62-63को जनआन्दोलन मैले प्रष्ट रूपमा देखेको छु, कुन कुन चोकमा बसेर कुन कुन पुलिसले कसरी कसरी गोली हानेसम्म मैले देखेको, मैले भोगेको जनता।
जनता थिएनन् भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ?
मैले भने कार्यकर्ता बढी थिए त्यहाँ, जनताभन्दा कार्यकर्ता बढी थिए। जनता र कार्यकर्तामा फरक के छ भने देशलाई माया गर्ने जनता हुन्छन्, पार्टीलाई माया गर्ने कार्यकर्ता हुन्छन्। मेरो चाहिँ तपाईँको प्रश्न यही हो, अरूले के सम्झेलान्, मेरो तर्फबाट मेरो धारणा भनेको देशलाई माया गर्ने जनता हुन्छन्। त्यति बेला त्यहाँ जनता होइन, त्यहाँ पार्टी र तपाईँको दललाई माया गर्ने कार्यकर्ता थिए त्यति बेला।
भनेपछि राज संस्था चाहिँ जनताले चाहेका छन्, फालेका छैनन् भन्ने कुरा तपाईँको।
मजा फालिएकै छैन राज संस्था निलम्बनमा परेको राज संस्था जसरी तपाईँले टेस्टेड भन्ने अघि तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, यो गणतन्त्र टेस्टेडमा थियो कि जनताले केही गणतन्त्रबाट हामीले केही पो पाउँछौँ कि नयाँ कुरो केही आउँछ कि भनेर त्यति बेला ल त अहिले कुनै पनि पार्टीले त्यसै गरी एउटा आन्दोलन चलाएको जस्तो त्यहाँ कार्यकर्ता तपाईँको जो असाध्यै चाहिँ त्यो पार्टीको चाहिँ भक्त कार्यकर्ता भन्दा जनता एकजना सामेल भएछ भने अनि त्यति बेला तपाईँले मलाई प्रश्न गर्नुहोला।
अब राज संस्थाको लागि आन्दोलन हुँदा पनि त्यही त हो नि,
राज संस्थाको लागि आन्दोलन हुँदाखेरि जनता सडकमा ओर्लिन्छन्, कार्यकर्ता होइनन्।
कहिले आउँछ, यत्रो समय भइसक्यो।
हरेक कुरा समय आउँछ। हजुर तपाईँले भन्नुभयो जस्तै पत्रकार जो हजुरले भन्नुभयो जस्तै गणतन्त्र टेस्टेड अवस्थामा थियो। अहिलेको समय समसामयिक विषयमा आज भोलिकै पनि हेर्नुहोस् त, हिजो तपाईँको परमादेशबाट चाहिँ तपाईँको प्रतिनिधि सभालाई चाहिँ विघटन गर्न भनेर चाहिँ दिँदाखेरि परमादेशबाट प्रतिनिधि सभा विघटन भएन। तर हेर्नुहोस् त त्यहाँ मोलमौलाई जनताको एउटा आशा भनेको एउटा चाहिँ तपाईँको न्यायपालिकामा थियो नि, हाम्रो पनि आशा थियो, तपाईँको पनि भरोसा थियो, सबै जनताको थियो, कार्यकर्ताको थिएनन्, कार्यकर्ताको थियो थिएन म भन्ने, तर जनताको भरोसा भनेको एउटा न्यायपालिका थियो। अहिले आएर हेर्नुहोस् त न्यायपालिकाभित्रको तपाईँको लापरवाही, मन्त्रीको बार्गेनिङ, सत्ताको बार्गेनिङ, अनि न्यायपालिकाप्रति पनि हामी विश्वास गर्न नसक्ने अवस्था भइसक्यो। यो देशमा सम्पूर्ण तरिकाबाट गणतन्त्र फेल भइसक्यो। अबको मात्र एउटा विकल्प भनेको राज संस्थाले देश बचाउने। हामी गरिब छौँ तर स्वाभिमानी भएर बस्न चाहन्छौँ।
गणतन्त्र फेल भयो भन्ने आधार चाहिँ के के हुन्?
प्रतिनिधि सभाको तपाईँको रवैया देख्नुभयो, दुई दुईचोटि प्रतिनिधि सभा तपाईँको विघटन भयो, विघटन गरिएको थियो, परमादेशले विघटन हुन दिएन। राष्ट्रपति शासन जस्तो चाहिँ राष्ट्रपति जस्तो सम्मानित पदमा बसेको मान्छेको शपथ कार्यक्रमदेखि लिएर तपाईँले हेर्नु केटाकेटीको भाँडाकुटी खेल जस्तो त्यो एउटा व्यवहारिकता पनि देखिएन। आम जनता सामु गएर सोध्नु होला, राजा भनेको राजा नै हो, किनभने घरमा अभिभावक बलियो छैन भने बच्चा बच्चीहरू लापरवाहीमा हुन्छन् र अभिभावकले कतिपय बेलामा बच्चाहरूलाई यसले पनि केही गर्न सक्ने छ कि भनेर उसलाई चाहिँ यसो छोडिदिएको अवस्था जस्तो यो 12-15 वर्षको कार्यकाल त्यस्तो थियो। तर त्यो सम्पूर्ण रूपमा फेल भइसकेपछि अब देश बचाउनलाई मूलत रूपमा चाहिँ हामीले राज संस्था नै यो देशको लागि आवश्यकता देख्दछौँ।
अब एउटा आरोप लाग्ने गरेको छ, राजावादी सङ्घ सङ्गठनहरू यो देशमा 5000 भन्दा बढी छ,
1008जना छ,
5000 भन्दा बढी छ, दर्ता गैर दर्ता सबै गरेर सबैका समूह जोड्ने हो भने, सबै जोड्ने हो भने यी 5000 संस्थाका आफ्ना आफ्नै कार्यक्रम हुन्छन्, आफ्ना आफ्नै तौर तरिका छन्, एकजना चोकमा उभिएर भाषण गरिरहेका हुन्छन्, नेपालको झन्डा राखेको हुन्छ, तर त्यसरी राज संस्था आउँछ भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
झुन्डमुन्ड होला नि, तर अलिकति आधिकारिक रूपमा बाहिर भएको 1000। सही कुरा गर्नुभयो, त्यसरी राज संस्था आउँदैन। हिजोको दिनमा पनि कतिपयले यो राज संस्थाको वकालतलाई चाहिँ कमाइ खाने भाँडो बनाएका छन्, घरमा चुलो बाल्नको लागि भए पनि राज संस्थाको एजेन्डा बोकेर हिँडेका छन्। न तिनीसँग कार्यकर्ता छन्, न तपाईँको तिनीसँग एउटा सङ्गठन छ, एउटा नाम दर्ता गरिएको छ, त्यो पनि आधिकारिक दर्ता सायद छ जस्तो मलाई लाग्दैन। अहिले पनि कतिपय पार्टीहरू यो म पालान पार्टी, म ढिस्कानो पार्टी भने निर्वाचन आयोगमा गएर हेर्नुहोस् दर्तै हुँदैन, कतिको दर्तै छैन, कतिको त तपाईँको अस्ति 50वटा खारिजमा त्यो बेलामा कतिवटा भइसक्यो। यो तपाईँको राष्ट्रिय शिवसेना भनेका छन्, के सङ्घ भनेका छन्, एकीकृत राप्रपा नेपाल भन्दै बजारमा कराउँदै हिँडेका छन्। तिनको अस्तित्व केही पनि छैन, औचित्य केही पनि छैन। दुई चारजना मान्छेहरू झुन्डमुन्ड केही राजदरबारको चाहिँ छत्र छायामा दुई चार छाक चाहिँ भात टारौँ कि भन्ने खालका मनसायले त्यसरी हिँडेकाहरूको त म विश्वास गर्दिनँ। तर विश्व मूलत रूपमा राप्रपा नेपाल हिजो स्थापना कालदेखि र भोलिका दिनमा पनि निरन्तर सङ्घर्ष गरिरहन्छ। यो देशमा राज संस्था, राजतन्त्र, सुशासन, वैदिक सनातन हिन्दू धर्म नेपालमा जहिलेसम्म स्थापना हुँदैन तबसम्म राप्रपा नेपालको एजेन्डा कहिले पनि परिवर्तन हुँदैन।
तपाईँले जति भने पनि राज संस्था जनताले स्वीकार्नेवाला छैन अहिलेको परिस्थितिमा।
के आधारमा तपाईँ त्यसो ठोक्का गरेर भन्न सक्नुहुन्छ नि?
तपाईँहरूले गरेको हरेक आन्दोलनको आधारमा हामीले के लाभ छ? तपाईँहरूले जति आन्दोलन गरिराख्नु भएको छ, जति सडकमा उफ्रिराख्नु भएको छ नि, अहिले राज संस्था फर्केला भन्ने विश्वास लगभग लगभग छँदै छैन।
हजुर,
अनि तपाईँले कहिले यो अब 204 वर्षपछि हो कि?
204 वर्ष होइन, 2-4 महिनाभित्र। किन जनताले वाक्क दिक्क भइसके, जनताले जे सोचेर चाहिँ तपाईँको कार्य चाहिँ पार्टीहरूलाई, दलहरूलाई जे सोचेर चाहिँ तपाईँको विश्वास गरेका थिए। जनताको सोच भनेको जसरी भए पनि देशलाई समृद्ध बनाउने होइन र। तपाईँ हाम्रो सोच भनेको राष्ट्रलाई समृद्ध बनायो भने हामी यसै समृद्ध भयौँ नि, देश विकास भयो त हामी यत्तिकै विकसित भयौँ नि। तर त्यो सम्झेर जो जनताहरूले चाहिँ तपाईँको जति पनि पार्टीहरूलाई विश्वास गरेर भोट हालेर लडाइँ लडेर जनयुद्ध गरेर जो जो सत्तामा पुग्नलाई पुगेका थिए, अब अहिलेको अवस्थामा तपाईँ नै आफै सायद फ्रस्ट्रेसन जस्तो वाक्क दिक्क हुनुभएको छ देशको परिस्थिति निहाल्ने हो भने। अब देशको राजनीतिक विश्लेषण नगर्ने हो र जे जे घरमा पाएको छ त्यही त्यही खाउँ भन्ने हो, जे छ भन्नेको चल्दै जान्छ भने त त्यो प्रति कसैको चाहिँ मतलब भएन, व्यवस्थाप्रति भएन। जो देशप्रति चिन्तन गर्छन्, जसले राष्ट्रप्रति चिन्तन गरेका छन्, ती मान्छेलाई अत्यावश्यक रूपमा अब देशमा विकल्पै छैन। यो देशमा राज संस्था भन्दा विकल्प केही पनि छैन, प्रश्न छ। तपाईँ 4जना मान्छे राखेर सोध्नुहोस्, 4जनामा 3जनाले राज संस्थाको वकालत गर्छन् होला र एकजनाले मात्र अरू अरू व्यवस्थाको वकालत गर्छन्।
अब तपाईँ तर आखिर भोट हाल्ने जनता नै हो, जनताले भोट हाल्दाखेरि मतदान गर्दाखेरि आखिर तिनै पार्टीहरूलाई मतदान गर्छन्।
भोट हाल्ने जनताले, मैले त अघिदेखि भनेको छु, भोट हाल्ने जनताले, कार्यकर्ताले होइन कि।
त्यो व्यवस्थाको लागि त खासै कोही लडेको जस्तो देखिँदैन पछिल्लो समय त।
पछिल्लो समय भन्दा पनि अहिले पनि हामी निर्वाचन हो भने हामी राज संस्थाको वकालत गर्ने पार्टी भयो भने निर्वाचनमा त जान्छौँ। के कुरो प्रश्न पार्न चाहन्छु भने तपाईँलाई घरमा मात्र बसेर राज संस्थाको वकालत गर्दैमा राज संस्था स्थापना हुन्छ भन्ने कुरो त्यो बेकारको कुरो। कुनै पनि एङ्गलबाट, या त सडकबाट या त सदनबाट जनतालाई के बुझाउन जरुरी छ भने अब नेपाललाई नेपालको माटो सुहाउँदो व्यवस्था भनेको राज संस्था हो। किनभने हामीलाई माओको विचार चाहिएन देशमा, हामीलाई लेनिनको पनि विचार चाहिएन यो देशमा, किन नेपाली माटो सुहाउँदो नेपालकै राज संस्था राज्य व्यवस्था भए नेपाल समृद्ध बनाउन सकिन्न र? अमेरिका जस्तो नेपाल किन बनाउनु पर्यो? नेपाल जस्तै नेपाल बनाउन, समृद्ध नेपाल बनाउन, अमेरिकनहरू नेपालमा आउने खालको वातावरण बनाउन। लन्डन किन जानु पर्यो? लन्डन जस्तै नेपाललाई बनाउनु, लन्डनका मान्छे नेपाल आउने बनाउनु। हामी हाम्रो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्छ, कुन ल्यान्ड बनाउँछ? हामीलाई नेपाल, नेपाली मदरल्यान्ड बनाऊ, नेपाललाई मदरल्यान्ड बनाऊ, सुशासन बनाऊ, समृद्ध बनाऊ।
अब तपाईँहरू चाहिँ यो अभियानको लागि के गर्दै हुनुहुन्छ? पार्टीको तर्फबाट कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामी जनताको घर दैलोमा हामी त्यस्तो उग्र रूपमा चाहिँ आन्दोलन गर्दै, ढुङ्गामुढा गर्दै, नेपाल बन्द गर्दै, हडताल गर्दै हामी राज संस्था चाह्यो भनेर गइरहेका छैनौँ। जनतालाई भित्रैदेखि राज संस्था र यो देशको लागि आवश्यकता चाहिँ राज संस्था नै रहेछ है। अभिभावकत्व चाहिँ राज संस्थाले नै चाहिँ नेपाललाई गर्दो रहेछ र विकासशील मुलुक बनाउनु जाँदो रहेछ है भन्ने कुरो हामी विवेक भित्रैबाट चाहिँ विवेकशील बनाएर चाहिँ हामी घर दैलो कार्यक्रम जति पनि भेटेका साथीहरू ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्दै राज संस्था र वैदिक सनातन हिन्दू धर्मले मात्र नेपालको चाहिँ विकासमा टेवा दिन्छ र हामी स्वाधीन राष्ट्र, हामी अहिलेसम्म कसैको चाहिँ तपाईँको औपनिवेश नभइकन बसेको स्वतन्त्र मुलुकलाई सधैँ स्वतन्त्र राख्न सक्छ भन्ने कुरा जनमानसमा हामी बनाउँदै जानेछौँ र आजको भोलि नै हामी कायापलट गर्न सक्छौँ भन्ने त हामीलाई लाग्दैन। बिस्तारै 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 जनताले बुझ्दै गइरहेका छन्। र
अब राप्रपा नेपालको सङ्गठन विस्तार पनि भइराखेको जानकारी दिइराख्नु भएको छ।
हजुर हजुर,
कति जिल्लामा भयो अथवा कसरी सङ्गठन विस्तार भइरहेको छ?
हामी अहिले लगभग लगभग हामी 18वटा जिल्लामा सङ्गठन बनाइसकेका छौँ। हामीले विशेष गरी प्रदेश नम्बर 3 मा त सबै जिल्लामा भइसकेका छ। अब अरू बाह्य जिल्लाहरूमा पनि हामीले पार्टीमा चाहिँ केन्द्रीय सदस्य साथीहरूलाई चाहिँ मनोनित गर्दै उहाँहरूलाई चाहिँ जिम्मेवार दिँदै अब आगामी दिनहरूको चुनावी कार्यक्रमहरू, तपाईँको व्यवस्थापिका संसदको चुनावहरू, चाहिँ स्थानीय चुनावहरूलाई लक्षित गर्दै हामीले घर दैलो कार्यक्रम गर्दै
तपाईँ युवाहरूलाई चाहिँ राप्रपा नेपालमा समावेश गर्छ, युवाहरूले अब राप्रपा नेपाल पनि हाँक्छ, देश पनि हाँक्छ भनिराख्नुहुन्छ। कति युवा छ र तपाईँसँग अहिलेसम्म कसरी?
अहिले जति पनि हामीसँग सङ्गठित छन् सबै युवा छन्। अहिले सङ्गठित भएका पनि युवा छन् र जो अहिले हाम्रो एजेन्डाहरूलाई माया गरेर जो एजेन्डा हाम्रो एजेन्डाहरूलाई मन पराएर आउनेहरू पनि युवाहरू नै छन्। हामी युवाहरूलाई प्रायोरिटी किन दिन्छौँ भने त्यो जोस जाँगरै नभएको मान्छेहरू भोलि चाहिँ यो देश हाँक्नुपर्दा नयाँ भिजन ल्याएर चाहिँ यो देशलाई यसरी अगाडि बढ्नुपर्छ र हामी 30औँ वर्ष 40औँ वर्ष यो देशमा बाँच्छौँ अझै पनि, त्यो बेलासम्म हामी देशलाई समृद्ध बनाएर हामी पनि शान्तिले बसौँ भन्ने खालका युवाहरूलाई हामीले समेटेको छ। किनभने अलिकति एजेड गइसकेका मान्छेहरू त कस्तो हुन्छ भने व्यवहारिकता भएपछि कसरी चाहिँ पैसा कमाउने, नातागोता कसरी जागिर खुवाउने, कसरी चाहिँ सुखी बन्ने भन्ने खालको हुन्छ। हामी पहिला देश निर्माण गरौँ, देश बनाऊँ, देश बचाउँ, अनि त्यसपछि हामी अरू काम गर्नुपर्ने गरौँ भनेर हामी लागेका छौँ।
तपाईँहरूले राजा ज्ञानेन्द्रलाई भेट्नुभयो?
हामी ज्ञानेन्द्रलाई भेटेका छैनौँ,
राज संस्थाको वकालत गर्दै हुनुहुन्छ तर भेट्नै भएको छैन।
हामी ज्ञानेन्द्रलाई वकालत गरेका छैनौँ नि त, व्यक्ति वकालत छैनौँ कि हामी संस्था वकालत गरिरहेछौँ।
राजा चाहिँ को बन्छ त अब?
हो, राजा को बन्छ भन्ने सवाल बारम्बार राजा यही बन्छ भन्ने टुङ्गो भयो, हिजो अस्ति राजा आइसक्थे, तर अहिले जनमानसमा राजा को बन्ने सवाल छ।
तपाईँहरूको माग चाहिँ कसलाई हो? तपाईँहरूको डिमान्ड चाहिँ को हो?
अब निर्विकल्प राजा ज्ञानेन्द्र नै हो, विकल्प त को छ त?
एकचोटि पनि भेट्नु भएको छैन राजा ज्ञानेन्द्र भनेर राज संस्था चाहियो भनेर उफ्रिराख्नु भएको छ।
जनता तपाईँले भगवान्लाई भेट्नु भएको छ, देख्नु भएको छ, मन्दिर त हरेक दिन गएर ढोक्नुहुन्छ, त्यो त एउटा आस्था विश्वास न हो। राष्ट्र त भगवान् भनेपछि के तपाईँको के अरे
भनेपछि तपाईँ राज संस्थालाई भगवान मान्नुहुन्छ त्यसो।
एकदम विष्णुको अवतार हो। हिन्दूहरूको चाहिँ तपाईँको विष्णुको अवतार मान्छौँ हामी हिन्दूहरूले। राज संस्था हिन्दू के अरे भगवान् विष्णुको अवतार हो र हाम्रो देशको समसामयिक परिवेशमा देशलाई चाहिँ सुदृढ बाटोमा देशलाई समृद्ध बनाउनलाई राज संस्थाभन्दा अरू कुनै विकल्प छँदै छैन। र ज्ञानेन्द्र शाहलाई भेट्नुभयो भन्ने सवालमा हामी ज्ञानेन्द्र शाहलाई भेटेर हजुर ज्यू गरेर ढोगेर भन्दा पनि जनमानसबाट राज संस्था चाहिँ ठिक छ भन्ने अवस्थामा हामी
अब राजा ज्ञानेन्द्र नै इच्छुक हुनुहुन्न भने तपाईँहरूले राजसंस्था राजसंस्था भनेर कराएर मात्रै आउनेवाला त छैन।
इच्छुक हुनुहुन्न भनेर कसरी भन्न सक्नुहुन्छ? देशप्रति राज संस्थालाई माया छैन, राजालाई माया छैन।
भएको भए त अहिलेसम्म कुनै एक्सन लिनुपर्ने।
एक्सन त जनताको चाहना अनुरूप चल्छु भनेर राज संस्थाले त बेला बेलामा भनिरहेको छ त, हैन? जनताको चाहना र जनताले चाहे भने म फेरि पनि देशलाई चाहिँ हाँक्न तयार छु भनिरहेको अवस्थामा जनताले चाहिँ स्वतःस्फूर्त रूपमा अहिले शक्तिको खेलमा, सत्ताको खेलमा, पैसा पावरको खेलमा चाहिँ हामीले जनताले बोल्न चाहेको कुरा त सडकमा बोल्न दिएको छैन नि। भोलि राज संस्था जिन्दाबाद भन्दै हामी सडकमा निस्क्यौँ भने अहिले त पुलिस प्रशासन लगायतले लगेर चाहिँ भित्र कोचिदिइसकेपछि जनता उर्ल्याएको को उर्ल्याए राज संस्थाले त कसरी थाहा हुन्छ? थाहा हुन्न नि यो कुरो त। त्यो भएको कारणले हामीले त अघि पनि मैले प्रश्न पारिसकेँ कि अब जनमानसमा हामी जनताको घर घरमा राज संस्थाप्रति राज संस्था भनेको यो हो, यसरी कारणले गर्दा हामीलाई राज संस्था आवश्यक पर्छ भनेर भन्नको लागि हामी तयार भएर अवस्थामा हिँडिरहेका छौँ।
अब अन्तमा के भन्नुहुन्छ?
अन्तमा आउँदै गरेको शुभ दीपावली तथा छठको उपलक्ष्यमा सम्पूर्ण नेपाली र विश्वभरि छरिएर रहेका हिन्दू महाजनहरूलाई सबैलाई मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र राप्रपा नेपालको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र देशमा अब न्यायपालिका, कार्यपालिका र सम्पूर्ण चाहिँ व्यवस्थापिकाहरू सबै असफल भइसकेको अवस्थामा जनताले जनमानसबाट स्वतःस्फूर्त रूपमा कसैको करकाप, कसैको दबावमा नपरिकन यो देशमा राज संस्था र वैदिक सनातन हिन्दू धर्म सहितको राज संस्था चाहिँ स्थापना गर्नको लागि सहयोग गर्नुहुन्छ र होस्टेमा हैँसे गर्दै घर घरबाट जुझारु भएर उठ्नुहुन्छ भन्ने आशा लिएको छु र यसमा सहयोग गर्नुहुन्छ भन्ने गरिदिनुहोस् भन्ने मेरो एउटा आह्वान पनि गर्न चाहन्छु।
हुन्छ, यहाँलाई शुभकामना सँगसँगै
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद पनि।